नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार रमेश विकलज्यूद्वारा लेखिएको कथा संग्रह एउटा कथा भन्नु न हजूरआमा लिएर आएको छु। आशा छ तपाईलाई यी कथाहरू मनपर्नेछन्। कथा भन्ने क्रममा आजको लागि पहिलो कथा रहेको छ रगत त सबैको रातै हुन्छ। एउटा कथा भन्नु न हजूरआमा। हजुरआमासँगै सुतेको कमलले उहाँलाई घचघचाउँदै भन्यो। भर्खर भर्खरै झकाउन लाग्नु भयो कि हजुरआमाको मिठो निन्द्रा खलबलियो। यो फुच्चे त अझै निदाएको रहेनछ है, निन्द्रा आउन आउन आँट्यो कि त बिउजाइदिन्छ, कति दुःख दिन्छ। आधा रातसम्म न आफू सुत्छ न अर्कालाई सुत्न दिन्छ। खुरुक्क ननिदाएर कति पिरुली रहन्छ यो केटो। सुत खुरुक्क, हजुरआमा झर्किनु भयो अनि अर्को कोल्टो फर्केर निदाजै गर्नुभयो, स्वा फ्वा स्वा फ्वा। तर कमलले भने अड्डी नै लियो। नाइ नाइ, एउटा कथा भन्नु भन्या, भन्नु भन्या। के कथा भन्नु सधैँभरि? कथाको भकारी नै छ कि क्या हो मसँग? हजुरआमाले झर्कँदै भन्नुभयो। तर कमल रोर्याई गर्दै मडारिन थाल्यो। नाइ, हामी कथा सुन्ने रे, नाइ नाइ, एउटा कथा भन्नु हजुरआमा। कस्तो अधम केटो रहेछ यो त। हजुरआमाले अर्को कोल्टो फेर्नुभयो अनि कथा भन्न थाल्नुभयो। लौ सुन, एकादेशमा एउटा गाउँ थियो। त्यहाँ दुई दाजु बहिनी बस्थे। उनीहरूका आमा बाबा सानैमा परलोक भइसकेका थिए। अनि के भयो त हजुरआमा, के भयो उनीहरूलाई? कमलले सोध्यो। हजुरआमा भन्न थाल्नुभयो, अनि के हुनु, आमा बाबा नभएपछि उनीहरू मामा घर गएर बस्न थाले। केटाकेटी नै भएकाले स्कुलमा पढ्न हालिदिए मामाले। दाजु चाहिँको नाउँ बसन्त थियो, बहिनीको नाउँ चाहिँ गुणकेशरी थियो। तर गरिबका छोराछोरी भएकाले छिमेकका बडाहरू हेपेर बसन्तलाई बसन्तै भन्थे। अनि के भयो त हजुरआमा? कमलले खसखस रोक्नै सकेन। हजुरआमा झर्किनु भयो, सुन्दै जान चुप लागेर, कति सकबगाउँछ। बसन्त 12 वर्षको थियो, गुणकेशरी 9 वर्षकी। बहिनीलाई दाजु अत्यन्त माया गर्थ्यो। गाउँलेहरू आफ्ना छोराछोरीलाई भन्ने गर्थे, हेर दाजु बहिनी भनेका त बसन्त र गुणकेशरी जस्ता हुनुपर्छ, तिमीहरू त। एक दिन स्कुल बिदा भएकोले बसन्त र गुणकेशरी घरै थिए। हजुरआमाले भन्दै जानुभयो, दिउँसो उखरमाउलो गर्मी थियो। बसन्त र गुनु बारीको भोकटेको रुखमुनि बसिरहेका थिए। रुखका हाँगामा धोबिनी चरी, मैना चरी, जुरेली चरीहरू फुत्रुक फुत्रुक नाच्दै मिठो स्वरमा गीत गाइरहेका थिए। के गीत गाएका होलान् तिनीहरूले हजुरआमा? कमलले आफूलाई रोक्नै नसकेर मुख खोल्यो। हजुरआमाले दिक्क भएर भन्नुभयो, चराको गीत कसरी बुझ्नु, स्वर मिठो हुन्छ, त्यसैले मिठो लाग्छ। त बसन्त र गुणकेशरी रमाउँदै गीत सुन्न थालेका थिए। त्यतिकै बेला तल घरमुनिको बाहुनधारामा खलबल भएको र केटाकेटी रोएको सुनियो। बसन्त बारीको डिलमा गएर हेर्न थाल्यो। बहिनी पनि उसैको पछि लागि। के भएको दाई, त्यहाँ किन हुल भएको धारामा? खोइ कुन्नी, म हेरेर आउँछु, तिमी सियालमा बसेर पढिराख, बसन्तले भन्यो। ऊ बारीका कान्ला फलाल्दै धारातिर दगुर्यो। गुणकेशरी पनि दाजुको पछि पछि दगुर्दै कराई, नाइ म पनि आउँछु। धारामा गाउँका आइमाईहरू जम्मा भएका थिए। खुन्ते दमाईकी छोरी खिनौरी भुइँमा लडिरहेकी थिए। ऊ कंकला शब्द गर्दै रुँदै थिए। उसको नात्री फुटेर रगत आइरहेको थियो। त्यसै बेला त्यहाँ चरचरे थपिनी भिड पन्साउँदै पसे। के भयो, किन रोएकी यो? हेर हेर, यो त रगत पच्छे भएछ। कसले के गर्यो यसलाई? लोटी कि क्या हो? के को लोट्थी? ऊ माथि घर साइली बजैले धकेलेर लडाइदिनु भा। चनमतीले हत्त र पत्त अघि सरेर कुरा लगाई। 14-15 वर्षकी चनमती बडो फतुरी केटी थिए। ऊ केही नबोली चुप लागेर बस्नै सक्दैनथे। उसको मुख सकसकाइहाल्यो। किन लडाइदिए कि त साइली बजैले बित्थामा? हुची अर्केली सहन नसक्ने भनेर कहलिएकी चरचरले तीको स्वरमा सोधे, के बिराई यसले? हाम्रा धारामा पानी छुन पाउँछ त यस डुमिनीले? साइली बजै अगाडि सर्दै पाखुरा सुर्कँदै कौलास्न थाली। पानी नचल्ने जात भएर बाहुनका धारामा पानी थाप्न पाइन्छ त? पानी पनि बाहुन र दमाई हुन्छ त? पानी थापी भन्दैमा बिचरी बच्चीलाई यसरी रगत पच्चे हुने गरी पिट्नुहुन्छ त? थपिनीले विरोध गरी। हजुरआमाले भन्नुभयो। अब कमलको मुख फेरि सकसकायो। पानी नचल्ने भनेको के हजुरआमा? पानी त सधैँ चलि नै रहेको हुन्छ। यस्ता कुरा त अहिले बुझ्दैनस्, पछि बुझ्लास्। हजुरआमासँग पनि जवाफ थिएन। उहाँले त्यसै टार्न खोज्दै भन्नुभयो अनि आफ्नो कथा अगाडि बढाउनुभयो। छोरी रोएको सुनेर खिनौरीकी आमा पनि त्यहाँ आइपुगे। छोरी रगताम्मे भएर लडिरहेकी देखी।
उसलाई उठाउने जमर्को गर्दै रुँदै कराउन थाले, केटाकेटी जानिन पानी थापिहालिछ त। त्यसो भन्दैमा छाती नै नरहने गरी रगताम्मे तुलाउन पाइन्छ त? राजा नभा मुलुक जस्तो धनी भयो भन्दैमा गरिबका छोराछोरीलाई थिचोमिचो गर्न पाइन्छ त? अझ थिचोमिचो गर्या भन्छे डुमिनी। आफ्नै छोरीको बानी बेहोरा हेर्नु पर्दैन, अर्कालाई बात लाउँछे। लौ मेरो छोइएको गाग्रोको मोल कसले तिर्छ? लौ मेरो गाग्रोको 20 रुपियाँ ल्याएर खुरुक्क बुझा, होइन भने मेरा बुढालाई चिनेकी छस् कि छैनस् तैँले? मेरा बुढा गामबेसीका अध्यक्ष छन्, बुझिस्? राधा बजै बोलाउँदै फरिया स्याहार्दै गाउँतिर उक्लिन्। खिनौरीलाई उठाएर आमा पनि घरतिर लागिन्, अरू पनि घर घर गए। बसन्त र गुनकेशरी पनि भोगटेको चारीमा फर्किए। हजुरआमा भन्दै जानुभयो। भरे घरमा मामा आएपछि बसन्तले दिउँसो धारामा भएका सबै कुरा गरेर भन्यो, मामा यो पानी चल्ने नचल्ने भन्या के हो? ती राधा बजैले धारामा पानी थापी भन्दैमा त्यो बिचरी खिनौरीलाई त्यसरी रगताम्मे हुने गरी लडाउन पिट्न पाइन्छ त? मामा बसन्तका कुरा सुनेर सोचमा पर्नुभयो। उहाँलाई पनि लाग्यो राधा बजैले त्यसो गर्न त नपाउने हो। आजको दिनमा मान्छेका जातलाई छुन हुने नहुने भनेर छुट्याउन त कहाँ पाइन्छ र? ऐनले पनि नदिएको कुरा हजुरआमाले भन्नुभयो। अनि मामा पनि पढेको बुझेको मान्छे, उहाँ राधा बजैले अन्याय नै गरेकी हुन् भन्ने निर्कुलमा पुग्नुभयो। उनले सजाय त पाउनै पर्छ भन्ने निश्चय गरेर उहाँले पर्सिपल्ट गाउँकै चौतारामा गाउँसभा बोलाउन लगाउनुभयो। डाकेको दिनमा गाउँमा भद्र भलात्मी बुढापाका सबै चौतारामा भेला भए। त्यहाँ खिनौरीका आमा बाबालाई पनि बोलाइएको थियो। साइली बजै राधा र उनका श्रीमानलाई पनि झिकाए। अनि अस्तिको कुरामा धेरै छलफल भयो। अलि पुराना खाले बुढापाकाले खिनौरीले बाहुनका धारो छुन नहुने हो, त्यसैले राधा बजैले अन्याय गरेकी छैनन्, बरु खिनौरीले उनको गाग्रो छोइदिएकीले त्यसको पैसा तिर्नुपर्छ भनेर भने। हजुरआमाले भन्दै जानुभयो। कमलले आफ्नो मुख बन्द राख्न सकेन। उसले उत्ताउलो पारामा सोध्यो, के त खिनौरीका आमा बाबाले गाग्रोको पैसा तिरे त? किन तिर्नु? हजुरआमाले भन्नुभयो। हो, बसन्त र गुनकेशरीले त तिर्न परे, हामी आफ्नो खाजाको पैसा जम्मा गरेर तिरौला भनेर सल्लाह पनि गरेका थिए। तर केही ज्यादै पुराना विचारका ठूला ठालु राधा बजैतिर लागे पनि अरू धेरै गाउँलेले राधा बजैकै अर्घेलो ठाने। आज ऐनले पनि छोइछिटो भन्ने कुरा खारेज गरिसकेको छ। मानिस भनेपछि कुनै ठूलो जात र सानो जात हुँदैन, सबै मानिसको रगत रातै हुन्छ। दुःख परे सबैलाई उत्तिकै दुःख र सुखमा सबैलाई खुसी हुन्छ। पैसा धेरै भयो भन्दैमा गरिबलाई छुन नहुने, सानो जात भनेर हेप्न पाइन्न। धारा पानी पँधेरा भनेको सबैको साझा हो। पानीले कसैलाई सानो ठूलो भनेर छुट्याउँदैन। त्यसैले पानी थापी भन्दैमा खिनौरीलाई लडाउनु, रगताम्मे तुलाएर पिट्नु राधा बजैको अर्घेलो हो। त्यसैले उनले गाग्रोको पैसा पाउने कुरा मिल्दैन, बरु खिनौरीलाई औषधि गर्न उनैले जरिवाना तिर्नुपर्छ। यसै भनेर सबैले निसाफ गरे अनि राधा बजै र उनका बुढाले 50 रुपैयाँ उल्टो जरिवाना तिर्नु पर्यो। हजुरआमाले भन्नुभयो। अनि त्यसपछि के भयो त हजुरआमा? कमलले आतुर भएर सोध्यो। हजुरआमाले निन्द्रालु स्वरमा भन्नुभयो, अनि के हुनु, बदमासी गर्नेले सजाय पाए, राम्रो गर्ने बसन्त र गुनकेशरीले सबैको स्याबासी पाए। आजलाई कथा सकियो। यतिन्जेलसम्म कमल पनि निदाइसकेको थियो, हजुरआमा पनि निदाउनु भयो। त्यसैगरी कथाकार रमेश विकलज्यूद्वारा लेखिएको कथा संग्रह एउटा कथा भन्नु न हजुरआमामा अर्को कथा रहेको छ, एकादेशमा एउटा राजा। एकादेशमा एउटा राजा थिए। जाडो महिना भात खाइसकेपछि बिहानीको न्यानो घाममा आँपको रुखमुनि लेटेर हजुरआमा भन्न थाल्नुभयो। म पनि उहाँसँगै लेटेर कथा सुन्न थाले। न्यानो घामले सुमसुमाउँदा उहाँको आँखा लट्टिन थाले, स्वर पनि लट्ठिन थाल्यो। कहाँको राजा हजुरआमा, अनि के भयो? मेरो उत्सुकता आकाशिन थाल्यो। हजुरआमा झन्झन लट्ठीको स्वरमा भन्नुहुन्थ्यो, हिमाल पारी हिउँपुरी देशको राजा। राजाकी एउटी छोरी थिइन्, राजकुमारी हिमानी। हजुरआमा अर्कै संसारमा पुगे झैँ लाग्नुभयो। मेरो बाल कल्पना पनि उहाँसँगै हिमाल पारीको देशमा पुग्थ्यो। त्यहाँ म हिउँ महलको चोटाकोठा चाहर्न थाल्थे। केटी सुसारे पाले पहराका आँखा छल्दै राजकुमारीको खोपीमा पुग्थे। राजकुमारी हिमानी हिउँ जस्ती उज्याली, ऊ हिरामती जडेको सुनको पलङमा मस्तसँग निदाएकी थिए। म लट्ठ परेर हेरिरहेँ, तर हजुरआमाको स्वरले मलाई बिउजाइदियो। हजुरआमा भन्दै जानुभयो, उसको छिमेकी मित्र देश थियो शिवपुरी। त्यहाँका राजाको छोरो थियो विक्रमदेव। एक रात हिमानीले उसलाई सपनामा देखी। उनीहरू मिठा मिठा माया प्रीतिका कुरा गर्दै हिउँ कासा खेल्न थाले। खेल्दा खेल्दै हिमानीले विक्रमदेवलाई मन पराई। उसले मनमा नै उसलाई आफ्नो। हजुरआमा बोल्दा बोल्दै न्यानो घामको सुमस्याईले फेरि लट्ठिन थाल्नुभयो। उहाँको स्वर फेरि कतै हराएझै भयो। मेरो मनमा भने खुल्दुली मच्चिन थाल्यो। अनि के भयो त हजुरआमा? हिमानी र विक्रमदेवले के गरे? अब भइगयो, चुप लाग, दिउँसो कथा भन्नुहुन्न। हजुरआमा एकपल्ट आँखा खोलेर फेरि निदाउनु भयो, तर मैले भने आफ्नो ढिप्पी छोडिन, दिउँसो कथा किन भन्नुहुन्न हजुरआमा? भन्नु न, हाम्रो गुरुआमाले त दिउँसै कक्षामा कथा भन्नुहुन्छ त, भन्नुहोस् न, अनि के भयो? कस्तो जिद्दी केटो रहेछ। घरिघरि मिठो निन्द्रा बिथोलिँदा हजुरआमा अलि झर्किए झैँ गर्नुभयो, तर म उहाँको प्यारो नाति। उहाँ तुरुन्तै सेलाउनु भयो अनि अल्छी पारामा भन्न थाल्नुभयो, शिवपुरीको दक्षिणतिरको छिमेकी मुलुक थियो पातालपुरी। यो समुद्री देश थियो। त्यहाँको राजा दुर्जन सिंह थियो। उसले पनि हिमानीको रूप र गुणबारे सुनेको थियो। ऊ पनि हिमानीलाई रानी तुल्याउने सपना देखिरहन्थ्यो, किनभने हिउँपुरी देश धनी थियो। त्यहाँ सुन र हिरा जुहार त बगरका ढुङ्गासरी छरिएका हुन्थे र हिमानी त्यहाँका राजाकी एक्ली छोरी थिए। उसलाई रानी तुल्याउन पाए त्यो मुलुक नै हात लाग्थ्यो। अनि के भयो त हजुरआमा? उसले हिमानीलाई रानी तुल्यायो त? मैले चाखिलो स्वरमा सोधेँ। हजुरआमाले लट्ठीको स्वरमा भन्नुभयो, रानी नै तुल्याउन त सकेन, तर ऊ हात हतियारले पनि धनी थियो। हतियारकै बलमा उसले हिमानीलाई रावणले सीता हरे झैँ जबरजस्ती गरेर आफ्नो पातालपुरीतिर उडाएर लग्यो। हिमानी गुहार गुहार भन्दै कराउँदै चिच्याउँदै गई, तर हिमानी, राजकुमारी हिमानीको गुहारलाई कसैले पनि सुनेन। किन सुनेन? उसको गुहार गुहार, मलाई बचाऊ भनेर चिच्याएको स्वर मेरो कानबाट पसेर मेरो छातीभित्र त गुन्जिन थालेको थियो। मेरो मुटु जोर जोरसँग उफ्रन थालेको थियो। म क्रोध र जोशले काम्दै दुर्जन सिंहको विमानको पछि पछि कुद्दै चिच्याएँ, खबरदार दुर्जन सिंह, राजकुमारीलाई छाडिदे, ऊ शिवपुरीको राजकुमार विक्रमदेवकी हो। अनि म आफ्नै भित्रको चिच्याइले तन्द्राबाट झल्यास्य भएँ। अनि के भयो त हजुरआमा? हिमानीलाई के गर्यो दुर्जनले? उसले हिमानीलाई लगेर आफ्नो समुद्रको दरबारमा थुनेर राख्यो। हिमानी त्यही महलमा कैद भएर रुँदै रुँदै जिन्दगी बिताउन थाली। हजुरआमाले भन्दै जानुभयो। उहाँको स्वर हिमानीसँगै समुद्रमा डुबे झैँ लाग्थ्यो। मेरो मनको क्रोध र दुःख कोशीको छाल झैँ उड्लदो थियो। मैले बेग्र भएर सोधेँ, अनि के भयो त हजुरआमा? राजकुमार विक्रमदेवले हिमानीलाई दुर्जन सिंहले हरण गरेर लगेको थाहा पाए त? कसले खबर गर्यो उसलाई? मेरो छटपट्टि देखेर हजुरआमा हाँस्नुभयो अनि फेरि अल्छी स्वरमा कथा भन्दै जानुभयो। राजकुमारी हिमानीले एउटा सुगा पालेकी थिए। दुर्जन सिंहले राजकुमारीलाई जबरजस्ती हरण गरेर लगेपछि त्यो सुगा त्यहाँबाट उडेर गयो। उसले शिवपुरी देशमा पुगेर राजकुमारलाई भेट्यो र हिमानीको अपहरण भएको सबै कुरा बतायो। सुगाबाट खबर पाएपछि राजकुमार विक्रमदेव आफ्नो वायुपङ्खी घोडा चढेर पातालपुरीतिर उड्यो। हजुरआमा कथा भन्दा भन्दै झकाउन थाल्नुभयो। म पनि हजुरआमासँगै झकाएर तन्द्रा लोकमा पुगे। म पनि विक्रमदेवको वायुपङ्खी घोडाको पछि पछि उड्दै पातालपुरी पुगे। विक्रमदेव समुद्रभित्र पस्यो। म पनि उसँग समुद्रभित्र पसे। समुद्रभित्र एउटा ठूलो मैदान थियो। हजुरआमा फेरि बिउजिनुभयो। उहाँ कथा भन्न थाल्नुभयो। त्यो मैदानमा एउटा अत्यन्त राम्रो बगैँचा थियो। त्यहाँ अनेक रङ्गी बिरङ्गी फूलहरू फुलेका थिए। त्यहाँका रुखहरू चाँदीका थिए। तिनका पातहरू पन्नाका थिए। तिनमा हिरामोती, मानिक पुष्परा मुगाहरूका फलफूल लटरम्म फलेका थिए। तिनलाई देख्दैमा जिब्रो रसाएर आउँथ्यो। रुखका हाँगाहरूमा जुरेली मैना धोबिनीहरू नाच्दै गाइरहेका थिए। ती रहर लाग्दा फलहरू देखेर राजकुमार लोभियो। उनले एउटा रुखमुनि आफ्नो घोडा रोकेर एउटा स्याउ टिप्न खोज्यो, तर अकस्मात कतैबाट एउटा आवाज आएर उसलाई रोक्यो। खबरदार राजकुमार, त्यो स्याउ नटिप्नु। यो बगैँचामा दुर्जन सिंहले इन्द्रजाल फैलाएको छ। यहाँका सबै कुरा इन्द्रजाली छन्। त्यो फल टिपेर खानुभयो भने तपाईँ ढुङ्गाको मूर्ति बन्नुहुनेछ। दाहिनेतिर हेर्नुहोस्, त्यहाँका ती मूर्तिहरू सबै तपाईँ जस्तै राजकुमार हुन्। उनीहरूले यहाँका फल खान खोज्दा ढुङ्गाका मूर्ति बनेका हुन्। राजकुमारी हिमानी जस्तै दुर्जन सिंहले हरण गरी ल्याएका अरू राजकुमारीहरूलाई छुटाउन भनेर आएका थिए। मैले रोक्दा रोक्दै फल टिपेर खाएँ अनि यस्ता भने। तर यसरी मलाई रोक्ने तिमी को? विक्रमदेवले सोध्यो। मैले जवाफ दिएँ, म तपाईँकै देशको एउटा विद्यार्थी हुँ। मलाई हजुरआमाले तपाईँको मद्दत गर्न पठाउनु भएको हो। राजकुमार विक्रमदेव हिमानी कैद भएको महलतिर बढ्यो। हजुरआमा भन्दै हुनुहुन्थ्यो। म पनि उसको पछि लागेँ। बाटामा पानीका सफा पोखरीहरू थिए। ती सरोवरमा कमलका फूलहरू फुलिरहेका थिए। त्यहाँ रजहाँसका जोडीहरू मजाले खेलिरहेका, पौडिरहेका थिए। तलाउमा सङ्गमर्मरका सिँढीहरू थिए। चार सुरमा सङ्गमर्मरकै पुतलीहरू थिए। तिनका हातका घैलाहरूबाट पानी खसिरहन्थे। बगैँचाका फूलमा रङ्गीचङ्गी पुतली उडिरहेका थिए। मेरो मुखमा फ्यात्त केही खस्यो। म झल्यास्य भएँ।
आँपको पात रहेछ। हजुरआमा मजासँग घुरिरहनु भएको थियो। मैले उहाँलाई झगेल्दै सोधेँ, अनि के भयो हजुरआमा? अनि विक्रमदेव महलभित्र पस्यो। हजुरआमा आधी बिउजिएर भन्न थाल्नुभयो। भन्दा भन्दै उहाँ फेरि तन्द्रामा डुब्नुभयो। मेरो आँखा पनि लोलाए। विक्रमदेव महलभित्र पस्यो, म पनि उसैसँग पसे। सङ्गमरमरको भर्याङ चढ्दै हामी एउटा भव्य कोठामा पस्यौं। यतिन्जेलसम्म हामीलाई कुनै पाले पहराले रोकेन। त्यहाँ पाले पहरै थिएनन्। हामी पसेको कोठा महलको सुत्ने खोपी थियो। कोठा अनेक किसिमका झाड पासनहरूले झलमलाइरहेको थियो। मैले टेलिभिजनका महलका बैठकमा हेर्ने गरे जस्तो। अनि त्यहाँ मेज, टेबिल, काउच, दराजले सजिएको थियो। कोठाको माझ एउटा सुनको पलङमा रेशमी बाबरलेटको झोलभित्र राजकुमारी हिमानी मस्त सुतिरहेकी थिए। विक्रमदेव पलङ नजिकै गएर उभियो। ढोकामा खुत्रुक्क गर्यो। दुर्जन सिंह आइपुग्ला भनेर मेरो मनमा ढ्याङ्ग्रो ठोकिरहेको थियो। म तन्द्राबाट बिउजेँ। हजुरआमा अर्धनिन्द्रामा हुनुहुन्थ्यो। मैले फेरि कोट्याउँदै सोधेँ, अनि के भयो हजुरआमा? हिमानीलाई दुर्जन सिंहले आफ्नो जादुको कालो चमरले हम्किएर बेहोस पारेको थियो, हजुरआमाले भन्नुभयो। मैले हताश भएर सोधेँ, अनि कसरी बिउजाउने त उसलाई? उसलाई अब राजकुमारले बिउजाउन सक्दैन त हजुरआमा? सक्छ, तर उसले जादुको सेतो चमर भेटाएर त्यसले हम्कनुपर्छ। भन्दा भन्दै हजुरआमा फेरि लट्ठ पर्नुभयो। मैले विक्रमसँग भने, राजकुमार, हामीले जादुको सेतो चमर खोज्नु पर्यो, नत्र हिमानीको निन्द्रा खुल्दैन। तर सेतो चमर कहाँ खोज्ने, कहाँ लुकाएर राखेको होला त्यो दुर्जन सिंहले? विक्रमदेव निराश भएर पुरपुरमा हात लाएर पलङ छेउमा बस्यो। एक्कासी त्यसै बेला त्यहाँ एउटा घन्द्रङ्ग आवाज आयो। यसले विक्रमदेवलाई झसङ्ग तुल्यायो। एउटा सेतो बिरालो कताबाट हो हाम फालेर भाग्यो। को तिमी, किन आएको यहाँ? लौ भागिहाल यहाँबाट, एउटा तीको स्वरले विक्रमदेवलाई भन्यो। पलङमा हिमानी उठेर बसिरहेकी थिए। उसको स्वर थियो त्यो। यो कसरी बिउजी? विक्रमदेव चकित पर्यो। राजकुमारीको काखमै सेतो चमर थियो। साँच्चै त्यो चमर बिरालोले खसालेको थियो। त्यसले हिमानीलाई छोएको थियो। त्यसैले ऊ बेहोसबाट बिउजेकी थिए। अनि के भयो हजुरआमा? म हजुरआमासँग सोधिरहेको थिएँ। मलाई पनि बिरालो हाम फालेको स्वरले तन्द्राबाट बिउजाइदिएको थियो। अनि विक्रमदेवले हिमानीलाई आफ्नो नाउँ बताएर आफू शिवपुरी देशको राजकुमार भएको कुरा बतायो। हिमानीका आँखा एकदम खुसीले चम्किए। उसको सपनाको राजकुमार साँच्चै उसको अगाडि बसेको थियो। तर फेरि तत्कालै उसको मुख अँध्यारो भयो। अहिले दुर्जन सिंह त्यहाँ आइपुग्यो भने उसले राजकुमारलाई मार्नेछ, हजुरआमाले भन्नुभयो। के त त्यहाँ दुर्जन सिंह आइपुग्यो त हजुरआमा? मेरो स्वर शङ्का र डरले काँप्दो थियो। मेरो त्यो डर देखेर हजुरआमा फेरि हाँस्नुभयो। उहाँ भन्न थाल्नुभयो, आइपुगिहालेको त थिएन, तर हिमानी डराइरहेकी थिए। त्यो दुष्ट दुर्जन सिंह इन्द्रजाली छ, उसले जे पनि गर्न सक्छ। त्यसैले हिमानी विक्रमदेवलाई त्यहाँबाट भाग्न भनिरहेकी थिए। के त विक्रम भाग्यो त हजुरआमा? ऊ हिमानीलाई एक्लै त्यहाँ छोडेर भाग्यो त? मेरो मुटु जोडतोडसँग उफ्रन थाल्यो। हजुरआमाले भन्नुभयो, किन भाग्थ्यो? ऊ त बहादुर थियो। ऊ त्यस्ता दुष्टको जादुसँग डराउँदैन थियो। उसले दुर्जन सिंहलाई उसको खराब कामको दण्ड दिएर हिमानीलाई मुक्त दिलाएर आफूसँगै लाने अठोट सुनायो। तर दुर्जन सिंहको जादु कसरी तोड्ने? सबै दुष्ट जादुगरको ज्यान उसको छातीभित्र नभएर कुनै अर्को ठाउँमा हुन्छ भन्ने उसले सुनेको थियो। दुर्जन सिंहको ज्यान केमा छ होला? विक्रमदेव विलखबन्धनमा पर्यो। अनि त्यो कसरी पत्ता लगाउने त हजुरआमा? मेरो मुटु झन झन जोडले उफ्रन थाल्यो। दुर्जन सिंहको ज्यान त बगैँचाको एउटा तलाउभित्रकी सङ्गमरमरकी पुतलीको हातको गुलेली मट्याङ्ग्रामा थियो, हजुरआमा भन्दै जानुभयो। त्यही गुलेलीले हिर्काउन सक्यो भने दुर्जन सिंह नै ढुङ्गाको पुतली बन्थ्यो। तर त्यो गुलेली लिन पोखरीमा पस्नुपर्ने थियो। त्यो पस्ने बाटो एउटै मात्र थियो। त्यो पत्ता लगाउन मुस्किल थियो। अनि के भयो हजुरआमा? विक्रमले त्यो बाटो पत्ता लगायो त? मैले उत्सुक हुँदै सोधेँ। हजुरआमाले निन्द्रालु स्वरमा भन्नुभयो, दुर्जन सिंहले बडो घमण्डले आफूलाई कसैले मार्न सक्दैन भनेर त्यो बाटाका बारेमा बताएको थियो। हिमानीले त्यो कुरा विक्रमदेवलाई बताइदिए। अनि अनि भन्दा भन्दै हजुरआमा तन्द्रामा डुब्नुभयो। म पनि उहाँसँगै पातालपुरीको समुद्र महलमा पुगे। हिमानीको सल्लाहले फेरि विक्रमदेवले उसलाई कालो चमरले हम्किएर सुतायो। ऊ आफू महलबाट निस्कन खोज्दै थियो। दुर्जन सिंह आइपुग्यो। म डरले काहालिएर बिउजे। हजुरआमा, लौ न, दुर्जन सिंह आइपुग्यो। उसले विक्रमदेवलाई मार्छ कि? म हताश भएर कराएँ। कसरी मार्न सक्छ त्यस्तो असल र बहादुर मानिसलाई दुष्ट दुर्जन सिंहले? हजुरआमाले तन्द्राबाट बिउजिएर भन्नुभयो। विक्रमदेव महलबाट निस्केर तलाउमा पुग्यो। तलाउको पानी अन्त एकै नासको निलो थियो, तर एक ठाउँमा अलि गुलाफी रंगको थियो। तलाउबाट पुतलीसम्म पुग्ने बाटो यही थियो। विक्रमदेव त्यही बाटोबाट पुतलीसम्म पुग्यो र उसको हातबाट गुलेली मट्याङ्ग्रा लिएर तलाउ बाहिर निस्कियो।
तर त्यसै बेला दुर्जन सिंह र उसका सिपाहीले उसलाई घेरे। विक्रमदेव र दुर्जन सिंह बीच घमासान लडाईँ पर्यो। विक्रमदेव साँच्चै नै बहादुर थियो। हजुरआमाले भन्दै जानुभयो, उसले बिजुली चम्के झैँ दुर्जनका फौजमाथि जाई लागे र आफ्नो तरबारले सबैलाई खत्तम पार्यो अनि गुलेलीमा मट्याङ्ग्रा चढाएर दुर्जन सिंहलाई हिर्कायो। दुर्जन सिंहको शरीर मुढो ढले झैँ ढल्यो। स्याबास विक्रम स्याबास, म खुसीले चिच्याएँ। हजुरआमा, अब विक्रमले हिमानीलाई ल्याउँछ अघि? ल्याउँछ नि, किन नल्याउनु? दुर्जन मरेपछि उसको सबै जादु टुटिसकेको थियो। अब विक्रम र हिमानीलाई रोक्ने त्यहाँ कोही थिएन। उनीहरू हजुरआमाको स्वर बिस्तारै लट्ठिँदै गयो। म पनि बिस्तारै तन्द्रामा पुगे। अब म फेरि राजकुमार विक्रमसँगै पातालपुरीको समुद्र महलमा थिएँ। विक्रमदेव महलमा गयो। उसले हिमानीलाई सेतो पंखाले हम्केर बिउजायो अनि उसलाई वायुपङ्खी घोडामा आफ्नो अगाडि बसालेर आकाशमा उड्यो। म पनि उसको पछि पछि उड्न थाले। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। हजुरआमा जाडो महिनाको मिठो घाममा लाठिँदै गएको स्वरमा भनिरहनु भएको थियो। आजको लागि एउटा कथा भन्नुहोस् न हजुरआमा कथा संग्रहबाट दुईवटा कथाहरू सकिएका छन्। भोलि पुनः कथा क्रमलाई जोड्नेछु। अब लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, ताउलो पाक्छ तर भात पाक्दैन के हो? र यसको सही उत्तर हो अम्बा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, सबैलाई तातै गएपछि रातै के हो? प्रश्न एकपटक फेरि, सबैलाई तातै गएपछि रातै के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। गिरिजा प्रसाद नेउपानेज्यू लेख्नुहुन्छ, अति उत्कृष्ट वाचन अनि कथाको विषयवस्तु पनि उत्कृष्ट छ, हजुरलाई धेरै धन्यवाद। उत्तर अम्बा हो कि भन्नुहुन्छ, सही उत्तर। कमेन्टको लागि धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजका कथाहरू एकदमै मार्माहिक लागे, यति मिठा कथाहरू प्रस्तुत गर्नुभएकोमा धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै वास्तविक कथा मन छोयो भन्नुहुन्छ, धन्यवाद। भीम खड्काज्यू लेख्नुहुन्छ, आहा कति राम्रो स्टोरी भन्नुहुन्छ, धन्यवाद। ई लर्निङज्यू लेख्नुहुन्छ, नमस्कार सर, हजुरले वाचन गरेको कथाहरू एकदमै राम्रो लाग्छ, हजुरलाई धेरै धेरै धन्यवाद। आजको उत्तर अम्बा हो भन्नुहुन्छ, सही उत्तर। जानुका अधिकारीज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा सर, कथाको उत्तर पाकेको अम्बा हो कि जस्तो लाग्छ भन्नुहुन्छ, सही उत्तर। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी रेशमा राईज्यू लेख्नुहुन्छ, नमस्कार सर, मैले पनि सुनिरहन्छु, मलाई हजुरको कथा राम्रो लाग्छ भन्नुहुन्छ, धन्यवाद। राज बाहिङ राईज्यूले पनि कमेन्ट गर्नुभएको छ। युजर एनडब्लुज्यू लेख्नुहुन्छ, very very nice story part 3 and so sweet voice sir, गाउँखाने कथाको उत्तर अम्बा अर्थात् बेलाउती हो कि सायद होला भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी ठाकुर चौलागाईज्यू लेख्नुहुन्छ, हेलो दाजु, गुड मर्निङ, म कुवेतबाट भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। भावना केसीज्यू लेख्नुहुन्छ, सेकेन्ड कमेन्ट, हेलो दा नमस्ते, धेरै राम्रो कथाहरू, हजुरको भोइसमा कथाहरू सुन्दा धेरै खुसी लाग्छ, मन छुने कथाहरू, कथाले भावुक बनायो दाई, अनि कथाको आन्सर चाहिँ आएन भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। यसरी नै कथाहरू सुनेर कमेन्ट गरिदिनका लागि सम्पूर्ण दर्शक श्रोताज्यूहरूलाई हार्दिक अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।